अब हामी मण्डलीका अभ्यासहरूमा अघि बढौँ है। यहाँ अभ्यासहरू हामी 10वटा यहाँ राखेका छौँ। पहिला चाहिँ बप्तिस्माको विषयमा यहाँ अभ्यासको कुरा आयो। बप्तिस्माको विषयमा एउटा व्यक्ति मुक्ति पाएपछि बप्तिस्मा लिएर अनुग्रह बाइबल ब्याप्टिस्ट चर्चको सदस्य बन्छ बप्तिस्मा लिएर। अनि यस मुनि चाहिँ यी कुराहरू छन्। एबिबिसीले भन्नाले यो अनुग्रह बाइबल ब्याप्टिस्ट चर्च एबिबिसी भन्छ, मुक्ति पाएको व्यक्तिलाई बाइबलीय ढङ्गले डुबाएर बप्तिस्मा दिन्छ। जुन कुराले सुनिसक्नुभयो चाहिँ ख्रीष्टको मृत्यु गराए र बौरी उठाएको मुक्ति पाएको व्यक्तिको बौरी उठाइसितको मुक्ति पाएको व्यक्तिको सम्मिलीकरणलाई चित्रण गरेको हुन्छ। अब प्रभुसित सँगै मुक्तिको घडी मरेर चाहिँ नयाँ जीवनमा उठेको कुरा है। अनि त्यो आज्ञाकारिताको के भन्छ, यो बप्तिस्मा चाहिँ पहिलो कदम भन्छ। मुक्ति पाएपछि बप्तिस्मा लिनुपर्छ। अनि कतिले भन्छन्, हुन त अब हाम्रो पट्टिबाट चाहिँ हामी पनि बुझ्न चाहन्छौँ साँच्ची नै नयाँ जन्म पाउनु भएको छ कि छैन। तर मैले चाहिँ मुक्ति पाएको 6 वर्षपछि जस्तो लाग्यो बप्तिस्मा लिएको। अनि किनकि म हुर्केको मण्डली चाहिँ छर्कने गरिन्थ्यो, अनि बच्चामा चाहिँ छर्किसकेको हुन्थ्यो। मैले पनि अब मेरो टाउकोमा पनि छर्काइ भइसकेको थियो। अनि तर बाइबल हेर्दाखेरि चाहिँ बप्तिस्मा त डुबेर मुक्ति पाएको व्यक्तिले लिने कुरा पो रहेछ भनेर, अनि मुक्ति पाएको 15 वर्ष मुक्ति पाएर 6 वर्ष 21 वर्षमा होला, अनि त्यतिखेर चाहिँ एउटा बप्तिस्ट चर्च, इन्डिपेन्डेन्ट बप्तिस्ट चर्चमा गएर चाहिँ बप्तिस्मा लिएको थिएँ टर्की जानुभन्दा अगाडि। यो बप्तिस्माको कुरा म ढिलो गर्न चाहन्न भनेर। अनि तर लिनुपर्छ। अनि कतिले चाहिँ भन्नुहुन्छ, अनि कतिले मात्रै होइन, हामी भन्न सक्छौँ कसैले मुक्ति पाएको रे तर बप्तिस्मा लिन चाहँदैन रे, अनि अब मुक्तिमा पनि प्रश्न गर्नुपर्छ। प्रभुलाई चिनिसकेपछि प्रभुले जे भन्नुभयो त्यो गर्न मन गर्नुपर्ने हो। पहिलो त बप्तिस्मा हो, होइन? अनि त्यसैले यहाँ बप्तिस्मा एक सदस्य भनेपछि विश्वासी प्रभु भोज र मण्डलीका सेवाहरूमा पनि सहभागी बन्न सक्छ। अनि कति मण्डलीहरूमा, खास नेपालमा पनि हामीले चिनेका मण्डलीहरूमा पनि असल मण्डलीहरू चाहिँ यसरी पनि गर्नुहुन्छ। बप्तिस्मा नलिए पनि मैले बुझेअनुसार चाहिँ मुक्ति पाएमा चाहिँ प्रभु भोज लिन दिनुहुन्छ, सदस्य नभए पनि, होइन? अथवा बप्तिस्मा लिएमा हो कि बप्तिस्मा लिएमा चाहिँ त्यो प्रभु भोज लिन दिनुहुन्छ सदस्य नभए पनि। हामी चाहिँ त्यसरी अभ्यास गर्दैनौँ, होइन? अनि त्यसैले त्यो बुझ्न सक्नुहुन्छ। अरू मण्डलीले गरे पनि हामी चाहिँ सदस्यहरूको रूपमा रहेर यो लिनेछौँ। अनि बप्तिस्माको सवालमा बप्तिस्मा लिने व्यक्ति दुवै मुख र जीवनको गवाहीद्वारा साँच्चै नयाँ जन्म पाएको भन्ने कुरा निश्चित गर्नलाई प्रभुमा धेरै बुद्धिमानी र होसियारी हुनुपर्छ। अनि अब त्यसरी छिटो बप्तिस्मा हामी दिनमा पनि होसियारी हुनुपर्छ है। साँच्चै नै यो व्यक्ति मुखले मात्रै होइन, प्रभुलाई चिन्छु, मुक्ति पाएको छु, तर जीवनको त्यो फल गवाहीद्वारा चाहिँ त्यो नयाँ जीवन देखेको छ कि छैन त्यो हामीले हेर्नुपर्छ है। किनकि मुखको गवाही सुनेर गर्दाखेरि चाहिँ अब धेरैजना बप्तिस्मा अब लिएर जान्थे अनि खास गइरहेका छन् पनि, तर हामीले चाहिँ मुखले मात्रै होइन अनि जीवन पनि हेर्नुपर्छ। बप्तिस्मा दिने युहानले त्यसरी गरेका थिए। त्यहाँ धार्मिक व्यक्तिहरू जो कपटीहरू आइरहेका थिए, अब बप्तिस्मा टक्क दिएन, तर विषालु सापका सन्तानहरू हो भनेर हप्काएको कुरा हामी देख्छौँ। अनि यहाँ अर्को हेरौँ, यहाँ बप्तिस्माको सवालमा एबिबिसीसित एउटै शिक्षा र अभ्यास भएको अर्को मण्डलीमा असल सदस्यको रूपमा रहेको मुक्ति पाएको व्यक्ति एबिबिसीका अगुवाहरूले सल्लाह गरेपछि मण्डलीमा जोडिन सक्छ। यो भनेको चाहिँ अर्को मण्डली हामीसित एउटै शिक्षा छ, होइन, अभ्यास छ भने त्यो सदस्य यता आउँदाखेरि चाहिँ हामीले अगुवाहरूले सल्लाह गरेर हामी सदस्यको रूपमा लिन सक्छौँ है। अनि त्यो कुरा गरेको एउटै शिक्षाको अभ्यासको रहेको मण्डलीबाट आएको भए। नम्बर 2 हामी हेरौँ प्रभु भोजको विषयमा। प्रभु भोजको विषयमा अनि यहाँ यी कुराहरू हामीले यहाँ राखेका छौँ। हाम्रो निम्ति बाँचिएको प्रभुको पाप रहित शरीरलाई चित्रण गर्ने अखमिरी रोटी र हाम्रा प्रभुका माफ गर्नुहोस्, हाम्रा पापहरूका निम्ति बहाउनु भएको प्रभुको सिद्ध, शुद्ध र बहुमूल्य रगतलाई चित्रण गर्ने अङ्गुरको रसलाई एबिबिसीले प्रयोग गर्छ।
अखमिरी रोटी अनि अङ्गुरको रस हामी रक्सीको दागमध्ये त्यस्तो प्रयोग गर्दैन। क्याथोलिक चर्च अनि कतिले गर्न सक्छ, गर्छन् पनि। अनि अर्को चाहिँ एबिबिसी हरेक महिनाको पहिलो शनिबार महिनाको एक पटक प्रभु भोज लिन्छ है, यहाँ नेपाली महिना पहिलो शनिबार। अनि अर्को चाहिँ यो हो, मैले अघि अलि भनेको थिएँ, एबिबिसी प्रभु भोज क्लोज तरिकाले लिन्छ। यहाँ सुन्नु होला है, अङ्ग्रेजमा तीनवटा तरिका भन्छ प्रभु भोजमा। ओपन भन्छ, ओपन भनेको चाहिँ केही सोध्दैन, सदस्यपन त्यसको महत्त्व छैन, जो आउँछ लिन चाहन्छ लिन दिन्छ, त्यो चाहिँ ओपन तरिका भन्छ। म पनि टर्कीमा बस्दाखेरि त्यो न्यू इभेन्जेलिकल अघि भनेको त्यो अलगपन्थ अभ्यास नगर्ने त्यस्तो इन्टरनेसनल चर्च थियो, त्यहाँ चाहिँ क्याथोलिकको नन, यो क्याथोलिक यो विवाह नगर्ने दिदीबहिनीहरू त्यस्तो एकजना पनि आएर लिने प्रभुभोज। अनि त्यो बाइबलीय अवश्य छैन, हामीले हेरचाह गर्नुपर्छ। अनि त्यसपछि त्यसैले ओपन तरिका भयो होइन। अनि अर्को चाहिँ क्लोज हो। क्लोज भनेको चाहिँ, अथवा क्लोज पहिला भनौँ, क्लोज्ड, क्लोज्ड, त्यो चाहिँ सदस्यहरू मात्रै लिने प्रभुभोज होइन। अनि हामी चाहिँ क्लोज डी बिना क्लोज तरिकाले गर्छौँ, त्यसरी जनाउँछ। त्यो चाहिँ सदस्यहरू लिने अनि अरू हामीले चिनेका एउटै मनको मण्डलीबाट आएका सदस्यहरू पनि लिन दिने, त्यो चाहिँ क्लोज तरिका हो। हामी तर सदस्यहरूमा रहेर हामी यो लिन्छौँ है, कति भिजिट गर्नेहरूले पनि लिन पनि सक्ने। अनि हामी तेस्रो हेरौँ, सदस्यहरूको बाइबलीय मापदण्डको विषयमा अभ्यासमा सदस्यहरूको बाइबलीय मापदण्डको विषयमा हामी प्रेरित 2 अध्यायमा पल्टाउँ। प्रेरित 2 को 37 देखि 42 मा हामी सदस्यहरूको बाइबलीय नमुना यहाँ भेटाउँछौँ। 2 को 37 देखि 42। यहाँ पेन्टेकोस्टको दिनमा पहिलो मण्डलीमा यहाँ थपिने कुरा हामी देख्छौँ, प्रचार भएपछि पत्रुसको प्रचार। अनि 37 देखि हामी 42 सम्म यहाँ पढौँ। यहाँ भनेको छ, अनि जब तिनीहरूले यो कुरा सुने, पत्रुसको प्रचार, ख्रीष्टको प्रचार, तब तिनीहरूको मुटु छेडियो र पत्रुस र अरू बाँकी प्रेरितहरूलाई भने, हे मानिसहरू र भाइहरू, हामी के गरौँ? यहाँ चाहिँ के देख्छौँ भने पापहरूको कायल हामी देख्छौँ, कायल पारिएका थिए उनीहरू होइन। अनि 38 देखि 40 मा चाहिँ पापहरूको पश्चाताप हामी देख्छौँ। 38, तब पत्रुसले तिनीहरूलाई भने, पापहरूका क्षमाका निम्ति पश्चाताप गर्नुहोस्, मन फर्काउनुहोस् र तपाईँहरू हरेकले येशू ख्रीष्टको नाममा बप्तिस्मा लिनुहोस् अनि तपाईँहरूले पवित्र आत्माको दान पाउनुहुनेछ, किनकि प्रतिज्ञा तपाईँहरूका निम्ति र तपाईँहरूका सन्तानका निम्ति र ती सबै टाढामा हुनेहरूका निम्ति हो जतिलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुनेछ। अनि अरू धेरै कुराहरू गरेर यस टेढो पुस्ताबाट आफूलाई बचाउनुहोस् भन्दै उनले, पत्रुसले तिनीहरूलाई गवाही दिए र सम्झाए। थप कुराहरू गरेर। अनि त्यसपछि हामी 41 मा चाहिँ देख्छौँ वचनको ग्रहण गराए। पाप कायल पारियो, पश्चाताप गर्दै वचन ग्रहण गर्यो, विश्वास गरे। तब जतिले आनन्दसित उनको वचन ग्रहण गरे, विश्वास गरे तिनीहरूले। अनि त्यसपछि चाहिँ हामी देख्छौँ अर्को बप्तिस्मा, तिनीहरूले बप्तिस्मा लिए। अनि त्यसपछि चाहिँ मण्डलीमा जोडिने कुरा हामी यहाँ 41 मा लगातार देख्छौँ। अनि त्यही दिनमा प्राय 3000 मानिसहरू तिनीहरूमा थपिए, भन्नाले मण्डलीमा थपिए। अनि त्यसपछि 42 मा देख्छौँ मण्डलीमा जोडिएपछि यहाँ दृढतापूर्वक लागिरहने कुरा के के कुराहरूमा यहाँ हेर्नुहोस् 42 मा। अनि तिनीहरू प्रेरितहरूका शिक्षामा भन्नाले बाइबलीय शिक्षाहरूको कुरा गरेको, सङ्गतिमा एकअर्कासितको सम्बन्ध, सङ्गत, नजिकपन होइन, गोलमेलद्वारा, रोटी बचाइमा यो चाहिँ प्रभु भोजको कुरा गरेको, र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे। त्यसैले यो एउटा नमुना हो होइन, यी कुराहरू हुनुपर्छ सदस्यमा। अनि त्यसैले यहाँ अर्को कुरा यहाँ भन्दैछु, यहाँ सदस्यको मापदण्डको सवालमा उचित या इमर्जेन्सीको कारण बिना एबिबिसीको सदस्य कुनै सङ्गति छुट्नु हुँदैन, भन्नाले कुनै पनि छुट्नु हुँदैन इमर्जेन्सी अथवा उचित कारण बिना।
कोही सदस्य यस्तो कारणले सङ्गतिमा आउन नसक्दा भन्नाले इमर्जेन्सी कुनै उचित कारण भएर मण्डलीका अगुवाहरूलाई अगाडिबाट थाहा दिनुपर्छ है, थाहा दिने कुरा। अनि त्यसपछि यहाँ हामी देख्छौँ अर्को मापदण्डमा टाढा बस्ने सदस्यहरू पनि सदस्य हुनलाई अनि कम्तीमा प्रभु भोजमा सहभागी हुनलाई हरेक महिना कम्तीमा पहिलो र तेस्रो शनिबार सङ्गतिमा आउनुपर्छ। अनि त्यसैले यो कुरा अलि लागू हुनेहरू कतिजना हुनुहुन्छ यहाँ गाईघाट होइन, सप्तरीबाट पनि कोही पछिबाट अघि बढ्नुभयो भने सदस्य हुनलाई चाहिँ दुईचोटि आउनुपर्छ। हामीले अस्ति चाहिँ सक्दो मिलाउन खोजेर महिनामा एकचोटि, अर्को महिनामा दुईचोटि त्यस्तो खालको पनि सोचेका थियौँ। तर सदस्य हुनलाई चाहिँ अनलाइनमा मात्रै होइन, अनि प्रभु भोज लिन सक्नलाई चाहिँ टाढा बस्नेहरू पनि महिनामा दुईचोटि चाहिँ आउनुपर्छ, नत्र भने सदस्यको रूपमा रहन सक्नुहुन्न है, पहिलो र तेस्रो शनिबार। अनि तर त्यसरी आउनु भए पनि सेवा गर्ने त्यस्तो चाहिँ हामी त्यो सहभागिता त्यहाँ हुने छैन अथवा भोट दिने पनि हुने छैन, किनकि हामीले चाहिँ अब खास भोटिङ गर्ने दिने त्यस्तो अवस्था प्राय नहोला होइन, खास हुँदैन नै। तर त्यो हुँदाखेरि चाहिँ नियमित रूपमा आइरहेकाहरू, नजिक रहेकाहरू यो कुराहरू वचन मात्रै सुन्ने होइन, अलिक गोलमेल अनि कुराहरू बुझेर त्यस्ताहरू चाहिँ भोटिङ दिएको चाहन्छौँ हामी है, सेवा गर्दाखेरि पनि अनि विशेष भजन त्यस्ता कुराहरूमा पनि। त्यसैले तर महिनामा दुई पटक आउनुभयो भने टाढा बस्नेहरू अनि के अरे सदस्य त हुनुहुन्छ, प्रभु भोजमा चाहिँ सहभागी हुन सक्नुहुन्छ है। अनि के अरे अनि त्यो हामी यहाँ देख्छौँ। अनि अर्को चाहिँ अनि कुनै माण्डलिक मामलाहरूमा भोट दिन सक्नलाई एक सदस्य सबै सङ्गतिहरूमा सहभागी हुनुपर्छ र 18 वर्ष या बढी उमेरको हुनुपर्छ। अनि नेपालमा चाहिँ योपालि यो भोट दिने कुरा चाहिँ सुशीला प्रधानमन्त्रीले चाहिँ के 18बाट 16 बनाउने भन्ने कुरा पनि कुरा चलेछ, तर भएन कि त्यस्तो कुरा सुनियो। तर प्राय भोट दिने उमेर चाहिँ अमेरिकामा पनि 18 रहेछ। अनि त्यसैले हामी पनि सामान्य त्यो 18 उमेर या बढीले चाहिँ भोट दिन सक्नुहुन्छ। अनि यहाँ अर्को चाहिँ यो रहेको छ, 18 वर्षभन्दा कम उमेरको सदस्यसित भोट दिने सहभागिता हुने छैन, तर प्रभु भोज र मण्डलीका सेवाहरूमा चाहिँ सहभागी हुन सक्छ 18 वर्ष मुनि भए पनि। यस्तो सदस्य 18 वर्षको उमेर पुगेपछि अझ परिपक्व हुँदाको सदस्य हुने कुराको बारेमा मण्डली अगुवाहरूले विचार र सल्लाह गर्नेछन् है। त्यसरी त्यहाँ 18 वर्ष पुग्यो भने त्योभन्दा कम उमेरको मुक्ति पाएको सदस्य हामी सल्लाह गर्नेछौँ, विचार गर्नेछौँ है, अनि कस्तो गरिराखेको भनेर हेरेर। अनि अर्को चाहिँ मण्डलीको सदस्य प्रभुको निम्ति आफ्नो जीवनमा शुद्धता कायम राख्नुपर्छ। अनि यहाँ कति कुराहरू छन् है शुद्धता कायम राख्ने कुरामा, यो मापदण्ड हो। परमेश्वरको वचन र प्रार्थनामा दैनिक रूपले समय बिताउने कुरा र प्रभुसँगको हिँडाइ कायम राख्नुपर्छ। अब समय बिताउनु पर्छ प्रार्थना र वचनमा, अनि प्रभुसँग हिँडाइ चाहिँ कायम राख्नुपर्छ। अनि अर्को यहाँ शुद्धताको सवालमा यही क्रममा अहिले भन्न लागेको यही क्रममा ठिक प्राथमिकता कायम राख्नुपर्छ। तपाईँको जीवनमा पहिला चाहिँ प्रभु हुनुपर्छ, अनि त्यसपछि पत्नी या पति, अनि नानीहरू, त्यसपछि सेवा र पेसा, त्यो क्रम चाहिँ कायम राख्नुपर्ने छ है। अनि अर्को प्रभु, परिवार र मण्डलीमा हुनुपर्ने पहिला प्राथमिकताहरूमा बाधा दिने पेसा या अरू कुनै कुरामा अघि बढ्ने निर्णय गर्नु हुँदैन। प्रभुलाई जे प्राथमिकताहरू हामीले दिनुपर्छ मण्डलीमा, परिवारमा होइन, त्यो बाधा दिन्छ भने त्यसमा अघि बढ्नु भएन। अनि अर्को प्रभुका जनहरूसँग आत्मिक सम्बन्धहरू राख्नुपर्छ र सम्झौताका सम्बन्धहरूबाट टाढा रहनुपर्छ। अनि अर्को लिङ्गको व्यक्तिसित बिना कारण नजिक कुराकानी गर्नु हुँदैन है। त्यसैले अब खास कलेज जानेहरू भए पनि अब बहिन के अरे त्यो केटीसँग कुरा गर्नु पर्दैन। अब केटीले राम्रोसँग पढ्छ अरे, अब अझ अर्को राम्रोसँग पढ्ने केटासँग कुरा गर्नु पर्यो होइन, कुरा गर्ने भने। अनि हामी पनि बिना कारण भन्नाले फेरि यसरी नभन्नुहोस्, अब भन्नु भएन होइन, होइन। यो व्यक्तिको के फिक्री लागेको जस्तो लाग्यो, निराश भएको जस्तो लाग्यो, त्यो कारण छ मैले कुरा गर्नुपर्ने, त्यो तपाईँको कारण छैन। अब तपाईँ अगुवा हुनुहुन्न भने अनि विशेष गरी चाहिँ श्रीमतीसित दिदीबहिनीसँग कुरा गर्ने होइन भने खास काम छैन, होइन। अनि यस्तो खालको अब के छ बहिनी, त्यो बिना कारण हो, होइन, ठिक छ भनेर अब के काम पनि छैन है। अनि त्यसपछि अर्को, इन्टरनेटद्वारा संसारी र दुष्ट कुराहरू हेर्नु हुँदैन। अनि अर्को, हानिकारक नशा लाग्ने थोकहरू प्रयोग गर्नु हुँदैन है सदस्यले। अनि त्यसैले यहाँ शुद्ध जीवनको भयो। अनि अर्को भए यो शुद्धता को कुरा भएर मापदण्डको अर्को, प्रभुमा शुद्ध जीवन जिउँदै सदस्यहरू दुवै व्यक्तिगत र माण्डलिक रूपले सुसमाचारको गवाही दिनुपर्छ। मर्को 16:15, प्रेरित 1:8 मा हामी प्रभुको निम्ति सुसमाचार साक्षी हुने कुरा त्यहाँ गरेको छ है। अनि यहाँ सुन्नुहोस् है, अनि हामीले यसरी योजना अनि निर्णय गरेका छौँ। पुरुष सदस्यहरू टाढा नबसेमा मण्डलीको सुसमाचारीय परिश्रमहरूमा कम्तीमा महिनाको 2 शनिबार सहभागी हुनुपर्छ। किनकि हामीले खास गरी स्वेच्छाले गर्ने कुरा पनि छ, स्वेच्छा पनि राम्रो हो, तर कतिपय चाहिँ हामीले मापदण्ड राख्नुपर्छ। अनि अहिले सदस्यहरू सबैजना त्यो शनिबारको त्यो 2 पटक हामी जान्छौँ नि, आइराख्नु भएको छैन, तर अब अरू दिन काम गर्न सकिन्छ होइन। अनि त्यसैले 2 शनिबार हामी दिन सक्छौँ। अब अनि एकजनाले चाहिँ पहिला भन्नुभयो हामी ट्र्याक त दिने गर्छौँ, त्यो त व्यक्तिगत भयो। अनि मण्डली रूपमा पनि हामी सुसमाचारको साक्षी सँगै मिलेर गर्नुपर्छ। त्यो गर्ने कुरामा चाहिँ एकअर्कासँग सङ्गत पनि हुन्छ, अनि मण्डली रूपमा हामीले गवाही दिएका हुन्छौँ। त्यसैले 2 शनिबार। अनि स्त्री सदस्यहरू, अब हामी कमजोर पात्रहरूप्रति अलि दयालु पनि हुनुपर्छ है। अनि स्त्री सदस्यहरू नानीहरूको र त्यस्तै कारणले बाहेक मण्डलीको सुसमाचारीय परिश्रमहरूमा कम्तीमा महिनाको 1 शनिबार सहभागी हुनुपर्छ, एउटा शनिबार चाहिँ। त्यसैले त्यो सम्झिनुहोला। अनि हामी यहाँ भन्दै जानेछौँ, अब हामी जो सदस्यहरू भइसक्नु भएको छ, तपाईँहरू भइराख्नु भएको चाहन्छ, तर म त यो सक्दिनँ भन्नुभयो भने तपाईँले सदस्यपनबाट निस्कन पनि सक्नुहुन्छ, तर यो चाहिँ हामीले कायम राख्नु पर्यो है। अनि अर्को है, मापदण्डको सवालमा मण्डलीका नियमित सेवाहरूमा सहभागी हुनेहरू यही मण्डली वाचामा व्याख्या गरिएका वचनका सबै कुराहरूमा भक्तिका नमुनाहरू हुनुपर्छ है। यहाँ विशेष वचन गाउने अनि केही त्यो शङ्का हुने कुरा हुनु भएन होइन। अनि यो व्यक्ति किन गाएको या वचन पढ्ने कुरादेखि लिएर अनि वचन सिकाउने कुरामा है नमुना हुनुपर्छ। अब चौथो हामी हेरौँ अभ्यासमा दिने विषयमा यहाँ अभ्यासको चौथो दिने विषयमा मण्डली सदस्य मण्डलीमा हुने प्रभुको काममा आर्थिक रूपले कम्तीमा नियमित भेटीहरू र दशांशहरूमा सहभागी हुनुपर्छ। नियमित भेटीहरू र दशांश दिएर चाहिँ सहभागी हुनुपर्छ। अब यो खास कसैलाई कर नलाग्नु पर्ने हो, प्रभुलाई चिनेको भए अब खुसी साथ दिने कुरा हुन्छ, अर्कै हृदय मन हुन्छ नि। अनि अब सहभागी हुनुपर्छ। है, आर्थिक कुराले एउटा व्यक्तिको बारेमा, विश्वासीको बारेमा पनि धेरै कुराहरू देखाउँछ। अनि त्यसैले यो दिने कुरामा हामी दुःख कहाँ मान्नु, अनि हामी खुसी साथ दिन सक्छ। अनि प्रभुले खुसी साथ दिनेहरूलाई प्रेम गर्नुहुन्छ भनेर पनि वचनले भनेको छ है। त्यसैले नियमित भेटी र दशांश त दिनुपर्छ है, हामीले चेक गर्दैनौँ, तर तपाईँहरू इमान्दारी साथ त्यसरी गर्नु पर्यो, प्रभु काममा सहभागी हुने हो यो पनि। अनि अर्को चाहिँ दिने विषयमा मण्डली सदस्य दिने जीवन जिउँदै सापट लिने या दिने सवालमा बुद्धिमानी र होसियारी हुनुपर्छ। सापट लिने र दिने सवालमा। अनि प्रभुका जनहरू कृपया यो सापट लिने कुरामा होसियारी हुनुहोला। अनि तपाईँको त्यस्तो गवाही नभएको होस्, यो व्यक्तिसँग लिने, त्यो व्यक्तिसँग लिने, अनि अर्को व्यक्तिसँग पनि लिने, त्यस्तो गवाही हुनु भएन। अनि तपाईँहरूले पनि हामीले पनि कतिपय धेरै सापट माग्नेहरूलाई दिएर हामीले सहायता दिएको हुँदैन है। त्यो व्यक्तिको अवस्था बुझ्नु पर्यो अनि कसरी चाहिँ अझ असल तरिकाले दोहोऱ्याइन सकिन्छ अनि धेरैजनासँग माग्दै हिँड्नुभन्दा है। अनि यदि सापट लिन्छ भने परमेश्वरको सन्तान मेहनती, इमान्दारी, विश्वासयोग्य र नियमित तरिकाले फिर्ता दिनुपर्छ। भजन सङ्ग्रह 37 मा हामी जाउँ। भजन सङ्ग्रह 37। खास हामीले कसैबाट ऋण लिँदा अथवा ब्याङ्कबाट लिँदाखेरि पनि हामीले उपहार पाएको होइन, खासै त्यो उपहार होइन, उपहार जस्तो लाग्ला पाउँदाखेरि चाहिँ कस्तो मलाई रकम भयो भन्ने, तर त्यो खास नेगेटिभ हो, माइनस हो। तपाईँहरूले हामीले मिलाउनु पर्ने कुरा हो, यो हाम्रो सम्पत्ति होइन है। त्यसैले लिँदाखेरि दिँदाखेरि हामीले ख्याल गर्नुपर्छ। भजन सङ्ग्रह 37 को 21 मा यसरी भनेको छ, दुष्टले ऋण लिन्छ र के गर्छ रे? तिर्दैन, तर धर्मीजनले कृपा देखाउँछ र दिन्छ, होइन? त्यसैले ऋणको फिर्ता नदिने चाहिँ एउटा दुष्टको चरित्र हो, तरिका हो, होइन? अब कति प्रभुका जनहरूले यो गर्नै सक्दैन भनेको होइन, ऋण लिएर पनि शरीरमा हिँडेर नदिन पनि सक्छ, तर त्यो दुष्टको तरिका भयो। अनि त्यो दुष्टको तरिकाबाट चाहिँ हामी फर्कनु पर्छ। अनि यहाँ अर्को हेरौँ, पाँचौँमा चाहिँ अभ्यासमा स्मार्टफोनको विषयमा धेरै दुष्टता पनि भएको प्रविधिको युगमा हामी जिरहेका हुनाले परमेश्वरका जनहरू धेरै नै बुद्धिमानी र होसियारी हुनुपर्छ यो स्मार्टफोनको सवालमा। एफएससी 5:1-20, त्यहाँ हामी गएर हेर्नु त पर्दैन। अर्कोमा भन्छु, अभिभावकहरू या पास्टरहरूको हेरचाह मुनि रहेर नानीहरू र जवानहरू स्मार्टफोनहरू प्रयोग गर्ने कुरा हामी बुद्धिमानी देख्छौँ। एफएससी 6:4। अनि पहिलो शमूएलमा चाहिँ हामी जाउँ, पहिलो शमूएल 3, पहिलो शमूएल 3, पहिलो शमूएल 3:11-14 यहाँ एली भन्ने व्यक्तिले चाहिँ आफ्नो छोराहरूलाई चाहिँ रोकेका थिएनन्, हुन दिए है। कतिपय शब्द त बोल्ले तर पर्याप्त गरेका थिएनन् प्रभुमा रहेर। अनि त्यसपछि परमेश्वरको न्याय उनको घरानामाथि आइपर्यो, भयानक न्याय। पहिलो शमूएल 3:11-14। अनि परमप्रभुले शमूएललाई भन्नुभयो, शमूएल यतिखेर एउटा केटो थिए, हेर इजरायलमा म एउटा काम गर्नेछु कि यसको विषयमा सुन्ने हरेकका दुवै कानहरू झन झनाउनेछन्। त्यस दिन म एली, जसले चाहिँ छोराहरूसित ठिक गरेन, एलीको विरुद्ध सबै कुराहरू पुरा गर्नेछु जो मैले उसको घरानाको सम्बन्धमा बोलेको छु। जब म सुरु गर्छु तब म अन्त पनि गर्नेछु, किनभने उसले जानेको अपराधका निम्ति म उसको घरानालाई सदा सर्वदा न्याय गर्नेछु भनी मैले उसलाई भनेको थिएँ, किनकि उसका छोराहरूले आफैलाई दुष्ट बनाए अनि उसले तिनीहरूलाई के गरेन रे? रोकेन। अनि यही कारणले मैले एलीको घरानासँग कसम खाएको छु, एलीको घरानाको अपराध कुनै बलिदानद्वारा वा कुनै भेटीद्वारा सर्वदा शुद्ध हुने छैन। न्याय गर्छु भन्नुभयो, छोरालाई कन्ट्रोल गरेन, म्यानेज गरेन, रोकेन। अनि त्यसैले हामीले स्मार्टफोन त्यतिकै हुन दिनु भएन जवानहरू या नानीहरूले चलाउनलाई। अनि यसरी हामी भन्छौँ घरेलु सङ्गतिमा पनि सिके चाहिँ घरमा रहेका सबै इलेक्ट्रोनिक उपकरणहरू अभिभावकहरूको स्वामित्व र नियन्त्रणमा रहून् भन्ने सल्लाह हामी दिन्छौँ। है, त्यो तपाईँहरूको हुनुपर्छ, नानीहरूलाई आफ्नो फोनहरू, स्मार्टफोनहरू हामी दिनु भएन। यदि इलेक्ट्रोनिक उपकरणहरू साना या अझ उमेरका नानीहरूद्वारा प्रयोग गरिन्छन् भने प्रष्ट गरी हेरचाह हुने तरिकाले चलाउनु पर्छ र प्रयोग गरेपछि फिर्ता दिनुपर्छ र पछिबाट केही गरी आफ्नो राखेमा आफ्नो स्मार्टफोन एक बलियो र पक्का सुरक्षा दिने प्रोग्राम राखेर चलाउनु पर्छ। त्यसैले विशेष गरी अहिले सानाहरू हुर्किँदैछन्, हामीले स्मार्टफोन आफ्नो दिनु पर्दैन। अब चाहेमा अब हाम्रो चलाएर दिने, हाम्रो स्वामित्व र कन्ट्रोलमा रहनुपर्छ। पछिबाट आफ्नै राख्ने भने अब पछि पछि भनौँ, अनि हाम्रो हेलचाहमा रहेसम्म हामीले केही बलियो प्रोग्राम, प्रोटेक्सन प्रोग्राम राखिदिन पनि सक्छौँ है। अनि छैटौँ, जवाफदेहिताको विषयमा हामी आज सातौँसम्म चाहिँ भ्याउँला, अनि त्यसपछि तीनवटा बाँकी रहन्छ। जवाफदेहिताको विषयमा परमेश्वरको भय र एकअर्काको अधीनतामा रहेर हामी एक अर्काका धेरै तरिकाहरूमा प्रेम र सेवा गर्नुपर्छ। बाइबलमा यो भनेको छ, हामी पल्टाएर हेर्ने छैनौँ। एक अर्कालाई हौसला दिने, चेतावनी दिने, प्रेम गर्ने, सेवा गर्ने, एक अर्का एक अर्का हामी त्यो हामीले गर्छौँ प्रभुको भयमा, एक अर्काको अधीनतामा रहेर। यो भन्न खोजेको चाहिँ के हो भने हामी एक्लो एक्लो होइनौँ, अनि एक्लो हुनु भएन, अलि शरीरको रूपमा हामी मिल्नुपर्छ भन्ने कुरा यहाँ पार्दैछौँ। यहाँ त्यसैले यो हेरौँ, प्रभुको शरीरका अङ्गहरूको रूपमा हामी सबैजना एक अर्कासित सम्बन्धित र जवाबदेही भएका हुन्छौँ, होइन? हामी एक्लो त्यस्तो एक्लो एक्लो अब व्यक्तिगत कुरा त भइहाल्यो, तर एउटा शरीरको रूपमा हामी सम्बन्धित छौँ, जवाबदेही पनि छौँ। रोमी 12:5, पहिलो कोरिन्थी 12:12-27। अनि रोमी 12:5 चाहिँ हामी गएर हेरौँ है। रोमी 12:5, रोमी 12:5। अघि वरदानको बारेमा हामीले 6 देखि हेरेका थियौँ। अनि रोमी 12:5 यसरी भनेको छ, उसरी नै हामी धेरै भएर पनि ख्रीष्टमा एउटै शरीर हौँ र हरेक एक अर्काका अङ्ग हौँ। हामी सम्बन्धित छौँ है, हामी जवाबदेही छौँ सबैजना। अनि त्यसैले आत्मिक सुरक्षा र सहायताको लागि हामी सिङ्गल जवान व्यक्तिहरू एक्लै भन्दा कोही सँगै बस्छन् भन्ने हामी सल्लाह दिन्छौँ। त्यो बुझ्नुभयो? तपाईँ सिङ्गल जवान व्यक्ति हुनुहुन्छ भने अब अवस्थाले दिएन भने अब टाढा बसिएको छ होइन, नत्र भने एक्लो बस्नुभन्दा सँगै बस्नु चाहिँ सुरक्षित हुन्छ, हामी त्यो सल्लाह दिन्छौँ है। अनि खास जवानहरू हामी एक्लै बसेको अनि त्यो खतराहरूमा पर्नु अनि त्यस्तो हामी चाहँदैनौँ। त्यसैले कोहीसँग सँगै बस्नु चाहिँ हामी असल देख्छौँ सुरक्षाको लागि। अनि अर्को, सदस्यहरू एकअर्कालाई प्रेम र सहायता गर्दै गर्दा कति समस्याहरू थाहा पाएमा मण्डलीको अगुवाहरूलाई पनि समयमा र ठिकसँग थाहा दिनुपर्छ। अनि तपाईहरूले एकअर्कालाई सहायता दिने क्रममा या समस्या थाहा पाउनु भएमा अनि थाहा दिनुपर्ने कुराहरू ठिकसँग थाहा दिनुपर्छ मण्डलीको अगुवाहरूलाई है। अनि त्यो कुरा हामी देख्छौँ। अनि सातौँसम्म आज हेरौँला विदेश जाने विषयमा। विदेश जाने विषयमा। अनि पहिलो विदेश जाने विषयमा हामी यो भन्छौँ, कामको लागि विदेश जाने कुरा परमेश्वरको इच्छा होइन भन्ने कुरा हामी यी कारणहरूको आधारमा विश्वास गर्छौँ। यहाँ कारणहरू दिन्छौँ कि विदेश जाने परमेश्वरको इच्छा होइन भन्ने कुरा। कामको लागि विदेश जाने व्यक्ति हामीले यस्तो अवस्था प्राय कहिले पनि देखेका छैनौँ। जो विदेशमा गयो अनि एउटा बाइबलीय मण्डली भेटाउँछ, त्यो पनि मुस्किल छ खास। अनि विश्वासयोग्य तरिकाले भेटाउँछ अनि जान्छ, आत्मीय रूपमा पढिरहेको छ रे विदेशमा, कहिले पनि हामी खास देखेका छैनौँ, प्राय कहिले पनि देखेका छैनौँ है। तपाईँले सोच्न सक्नुहुन्छ कोही चाहिँ विदेश गएर आत्मीय रूपमा धेरै उन्नति भयो, बढेर फर्केको रहेछ, त्यस्तो होइन। अनि अब वर्तमान मण्डली युगको निम्ति प्रभुको योजना मण्डली नै हो। त्यसैले मण्डलीलाई व्यवस्था गरेर त्यसरी बढ्नु चाहिँ कसरी परमेश्वरको इच्छा हुन सक्छ र? अनि अर्को चाहिँ विदेशमा हुने व्यक्ति कामको अवस्थाको कारणले नि प्रेरित 2:42 पुरा गर्न सक्दैन। जुन चाहिँ के हो, बाइबलीय शिक्षाहरूमा र सङ्गतिमा रोटी बचाइ अनि प्रार्थनाहरूमा लागिरहने कुरा, प्रार्थना सभा आदि कुरामा त्यो सहभागी हुन सक्दैन। प्रेरित 2:42 पुरा गर्न सक्दैन खास होइन। अनि अब बढीमा यो हुन सक्छ, एकचोटि हप्ताको एकचोटि बिदा मिल्छ अनि चर्चमा जान्छ अनि गएर आउने, तर त्यो त प्रेरित 2:42 होइन। अनि अर्को, विवाहित विश्वासी आफ्नो परिवारबाट अलग भएर बस्नुपर्छ। अनि परमेश्वरले दिनुभएको त्यो जिम्मेवारीहरू, सौभाग्यताहरू, खास आशिष हो। ईश्वरीय पति हुनु अनि ईश्वरीय बुवा हुनु, त्यो पुरा गर्न सक्दैन विदेशमा बसेर। के फोनबाट के हुर्काउने हो, त्यो सम्भव छैन है, त्यो परमेश्वरको इच्छा हुन सक्दैन। अनि यस प्रकारले निर्णय कसले गर्यो भने नि, कुन कुरा चाहिँ अगाडि राखेर निर्णय गरेको हो त?
आर्थिक कुरा। त्यसैले पैसामा चाहिँ प्राथमिकता दिएको पैसाको प्रेमको निर्णय हो, किनकि प्रभु चाहिँ पहिलो राखेको हुँदैन। अनि यो पैसालाई प्रेम गर्ने बाटोमा चाहिँ धेरै खतराहरू, विनाशकारी कुराहरू हुन्छन् भनेर बाइबलले चेतावनी दिएको छ। पहिलो तिमोथी 6 मा जाउँ हामी। पहिलो तिमोथी 6, पहिलो तिमोथी 6 6को 6 देखि 10 हामी यहाँ सरस्वती पढौँ। तर सन्तुष्टतासितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले यस संसारमा केही पनि ल्याएनौँ अनि यो निश्चित छ हामी केही लैजान सक्दैनौँ। तर खानेकुरा र वस्त्र छन् भने हामी त्यसैमा सन्तुष्ट हौँ। यहाँ हाम्रो मण्डलीमा अहिले खानेकुरा र वस्त्र नभएको कोही हुनुहुन्छ र? हामी सबैजना सन्तुष्ट हुन सक्दो रहेछौँ। तर जो धनी हुन चाहन्छन् त्यहाँ कमाउने कुरामा तिनीहरू परीक्षा र पासो र अनि धेरै मूर्ख र हानिकारक अभिलाषाहरूमा फस्छन्, जसले मानिसहरूलाई बर्बादी र विनाशभित्र डुबाउँछन्। किनकि रुपियाँ पैसाको प्रेम चाहिँ सबै खराबीको जरा हो। जुन कुराको लोभ गर्दा कतिजना विश्वासबाट भड्किएका छन् र आफैलाई अनेकौं पीडाहरूले छेडेछेड पारेका छन् भनेर यहाँ भनेको छ। अनि त्यसैले नि चाहे विवाहित या अविवाहित भए पनि हामीले देखेको चाहिँ यही हो, धेरै विश्वासीहरू यो बाटोमा लागेर नि हानिहरू भोगेर चाहिँ आएका छन्। अनि कतिले चाहिँ आत्मिक बाटो पुरै गुमाएको पनि छ है, अनि परिवार पनि बिग्रिने, त्यो परमेश्वरको इच्छा हुन सक्दैन। तर बरु हामीले चाहिँ पाउलले तिमोथीलाई यो अर्ती दिएको त्यो प्रभुको मार्गमा हामी जान चाहन्छौँ। भक्तिमा चाहिँ हामी भाग्ने यी अभिलाषाहरूबाट अनि प्रभुका कुराहरूमा लाग्ने अनि लड्ने कुरा हामी गर्न चाहन्छौँ। 11 र 12 यहाँ हेर्नुहोस्, 6 अध्यायको 11 र 12। तर भन्दै भन्छन् यहाँ, हे परमेश्वरका जन, तिमी यी कुराहरूबाट भाग, भाग भनेको छ है। त्यतिकै त्यहाँ बसिरहने ल्याल्याङ के भन्छ अरे नेपालीमा, ल्याल्याङ अल्याङ टल्याङ गर्ने होइन, भाग। र धार्मिकता, भक्ति, विश्वास, प्रेम, धीरज, नम्रताको पछि लाग। विश्वासको असल लडाई लड, अनन्त जीवनलाई पक्रिराख। त्यस अनन्त कुराहरू चाहिँ प्रष्ट गरी आत्मिक जीवनमा पक्रने कुरा गरेको, सम्हाल्ने कुरा, जसका निम्ति तिमी बोलाइएका पनि छौ र धेरै साक्षीहरूका सामु असल अङ्गीकार गरेका छौ। त्यसैले हामी यो गर्न चाहन्छौँ अनि हामी मत्ती 6:33 को बाटोमा हामी जान चाहन्छौँ। पहिलो के खोजी गर रे? परमेश्वरको राज्य र उहाँको धार्मिकता। अनि उहाँबाट चाहिँ के हुन्छ रे? सबै कुराहरू तिमीहरूलाई थपिनेछन् भन्नुभयो। अनि अन्त्यमा यो भन्न चाहन्छु, यी माथिका बाइबलीय सत्यताहरू र सल्लाहहरू विपरीत एक सदस्य कामको लागि विदेश जान्छ भने सदस्यपन गुमाइनेछ र भविष्यमा पनि त्यो विश्वासी फर्के पनि मण्डलीमा फेरि सदस्यको रूपमा पुनर्स्थापित हुने कुरामा समय लिनेछ। भन्नाले हामी यसरी गर्न चाहँदैनौँ। अब ए विदेश जानुभयो अनि फेरि आएर चाहिँ अब आउनुभयो अनि अब ठिकै, अब सदस्यपनमा फेरि राख्ने, फेरि अर्को पनि जानुहुन्छ, हामी त्यस्तो चाहँदैनौँ। अब नवौँ चाहिँ हामी आठौँ चाहिँ आज हेर्ने छैनौँ। विवाहको सवालमा पनि त्यो भगाएर जाने कुरा, त्यसमा पनि हामी यो अर्को तरिकाले हामी मिलाउन चाहन्छौँ। सजिलो सजिलो आऊ जाऊ गर्ने अनि फेरि त्यो गरेर आउने, त्यो हामी चाहँदैनौँ। पछि पनि हामी समय लिनेछौँ, के गरी फर्काउनु भयो भने होइन, अनि त्यो सजिलै हामी फेरि सदस्यपनमा अघि बढाउने त्यो कुरा हामी गर्ने छैनौँ, तर समय लिनेछौँ है। अनि त्यसैले यी कुराहरू छन्। हामी छोटो प्रार्थना अथवा गर्नु अगाडि अब यहाँ हामी यहाँ आज यी कुराहरू यहाँ राख्न सक्छौँ।